दर्शक नमस्कार, एबीसी विशेषमा यहाँलाई स्वागत छ। म कविराज विशी। आज हामी पछिल्लो समय एबीसी विशेषमा दैलेखको अवस्थाको कुराकानी गर्छौँ। दैलेख जिल्ला हुँदाहुँदै पनि यो विभिन्न कारणले अथवा प्रचार प्रसारको अभावमा ओझेलमा परेको देखिन्छ। यहाँ पर्यटकीय क्षेत्र, पर्यटकीय सम्भावना धेरै रहेका छन्। आर्थिक क्षेत्रमा पनि ठुलो उत्खनन, एउटा त्यहाँ पेट्रोलियम पदार्थ उत्खनन भइरहेको अवस्था छ। त्यसले पनि ठुलो मुलुकको अर्थतन्त्रमा ठुलो टेवा पुर्याउन सक्छ र त्यहाँ नजिकै रहेको कर्णाली, माथिल्लो कर्णाली हाइड्रो पावरको पनि कुराकानी गर्नेछौँ र मुलुकलाई समृद्ध बनाउनलाई अथवा त्यहाँको जिल्लालाई समृद्ध बनाउनलाई त्यहाँ उद्योग वाणिज्य सङ्घले कसरी काम गरिरहेको छ र अझ त्यो जिल्ला दैलेख जुन पर्यटकीय क्षेत्र हुँदाहुँदै पनि ओझेलमा परेको जिल्ला, जहाँ पर्यटक सम्भावना धेरै रहेका छन् र त्यहाँ रहेका पर्यटकीय सम्भावनाहरूलाई अझ उजागर गर्नलाई उद्योग बाणिज्य संघ दैलेखले कसरी काम गरिरहेको छ भन्ने विषयमा आज हामीसँग कुराकानी गर्न उद्योग बाणिज्य संघ दैलेखका अध्यक्ष हुनुहुन्छ नरेन्द्र थापा। एबीसी विशेषमा यहाँलाई स्वागत छ।
धन्यवाद कविराज विशीज्यू।
जस्तो यहाँले मैले भने जस्तै दैलेख एउटा पर्यटकीय क्षेत्रदेखि लगेर खाने उत्खननको ठुलो सम्भावना रहेको छ, हाइड्रो पावरको सम्भावना रहेको छ। त्यो जिल्ला सम्भावना हुँदाहुँदै पनि केही प्रचार प्रसारको अभाव रहेको छ। अझ केही चुनौतीहरू पर्यटकीय क्षेत्र हुँदाहुँदै पनि त्यहाँ सडकका समस्या रहेका छन्, विभिन्न समस्या रहेका छन्। यो समस्यालाई अझ उजागर गर्नलाई, यो समस्याबाट अर्थतन्त्र अझ बलियो बनाउनलाई दैलेखको उद्योग बाणिज्य सङ्घ कसरी काम गरिरहेको छ?
दैलेखको बारेमा जुन निजी क्षेत्रले के गर्न खोजिरहेको छ, दैलेखको बारेमा जुन नेपाल यो एबीसी टेलिभिजनले जुन मलाई समय दियो त्यसको लागि म नरेन्द्र थापा दैलेख उद्योगको तर्फबाट निजी क्षेत्रतर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। कविराजजी, दैलेख नेपालका 75 तत्कालीन 75 र अहिले 70 जिल्लामध्ये काठमाडौँ लुम्बिनी पछि दैलेख जिल्ला अर्थात् कर्णाली प्रदेश दैलेख सम्भावना सम्भावना बोकेको प्रदेशको रूपमा चिनिएको छ, सुनिएको छ। त त्यसको विकासले जुन फड्को मार्न पर्ने फड्को मारिरहेको अवस्था छैन। म विगत 42 सालदेखि अहिले 82 सालसम्म निजी क्षेत्रको तर्फमा जुन व्यवसाय गरेर म दैलेखमा हेरिरहेको छु, बुझिरहेको छु, मलाई दुर्भाग्य भन्न मन लाग्छ 2015 सालपछि पहिलोपटक 2022 सालमा आइरहँदा सरकारले दुई तिहाईको सरकार पाएको छ, थोरै झिनो आशा चाहिँ पलाएको त छ। मलाई भन्नै मन लाग्छ कर्णालीले त्यस्तो व्यक्तित्व जन्माउन सकेन र कर्णालीको बारेमा जुन कुर्लिने, जो भन्ने, जुन भन्नुपर्थ्यो त्यो नेतृत्वको अभावले हामी उज्यालो पर्यौँ। र मैले भने आफू व्यक्तिगत रूपमा 42 सालदेखि अहिले व्यवसाय रूपमा काम गर्दा आउँदा 2022 सालमा दैलेख उद्योग वाणिज्य सङ्घमा सल्लाहकार, महासचिव, वरिष्ठ उपाध्यक्ष भएर अहिले अध्यक्षको पदभार गरिरहेको छु। मलाई विश्वास छ म अध्यक्ष भइसकेपछि दैलेखको सम्भावना के हो भनेर हामीले पटक पटक विभिन्न कालखण्डमा विभिन्न तरिकाहरूले हामीले चाहिँ कुराहरू राख्यौँ र दैलेख पछिल्लो समयमा हामीले चाहिँ म महासचिव हुँदाखेरि मध्य पहाडी बाटो तल्लो बाटो भएर जान खोजेको थियो। हामीले त्यहाँ स्थानीय सरकार नभएको बेलामा निजी क्षेत्रको अगुवाईमा तत्कालीन सागर पराजुली सिउडे साहबलाई म सम्झिन चाहन्छु, उहाँको अगुवाईमा हामीले विभिन्न 10-8वटा मिटिङ राख्यौँ र अन्ततः मध्य पहाडी दैलेख सरकारमा जोडिएर थोरै आशा पलाएको छ। दैलेखमा कृषि, पर्यटन र हाइड्रोको सम्भावना भएको जिल्ला भए तापनि काहीँ कतै सम्भावना छ भन्ने भनिएको छ, तर काहीँ कतै त्यसमा चाहिँ कार्यान्वयनको साह्रै चाहिने कुराहरू भएको छैन। त्यस कारणले हामी निजी स्तरले पटक पटक ती कुराहरू लिएर हामीले विभिन्न माध्यमबाट कुराहरू राख्यौँ। सरकारले पछिल्लो समयमा मैले भन्नै पर्छ दैलेखमा म महासचिव हुँदा तत्कालीन अध्यक्ष शान्तिप्रसाद शर्माको पालामा तत्कालीन उद्योग मन्त्री सोमप्रसाद पाण्डेको नाम सम्झिन चाहन्छु। उहाँ दैलेख जाँदा हामीले welcome गरिसकेपछि दैलेखमा हामीले 12 महिना 24 घन्टा बोलिरहने ज्वालालाई हामी टिका लगाएर प्रसाद रूपमा ग्रहण गर्ने कि त्यसको के हो, यसको कम्ती यसको सोधखोज गर्नुहोस् भनेपछि उहाँले चाहिँ बिस्तारै उहाँले चाहिँ हेर्नुभयो। त्यो बेलादेखि विभिन्न चेन्ज पनि भएका सरकारहरूले पनि निगरानी गर्दै आयो र अन्ततः म अध्यक्ष भइसकेको थिएँ र फागुन महिनामा आएर चाहिँ नि यो व्यावसायिक रूपमा चाहिँ यो उत्पादन गरेर दिन सकिन्छ भनेर प्रधानमन्त्री निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा उहाँको कार्यकक्षमा हामीले 1 घन्टाको समय माग्यौँ र त्यो बेला चाहिँ चाइनिज टोली, खनिज भूगर्भविद र चाहिने उद्योग मन्त्रालय बसेर फागुन चैतमै व्यावसायिक रूपमा उत्पादन गरेर दिन सकिन्छ, 89 करोड यानि कि 1 अर्बको लगानीमा आउँछ भनेर 4वटा कुवामध्ये एउटा कुवा मात्र खनेको थियो, त्यो कुवामा 50 वर्षमा पुग्नेछ भन्ने खालको जुन सम्भावना बोकेको त्यो कर्णाली पछि दैलेख जिल्लामा अहिले पनि फेरि चाहिँ सेलाएको छ। हामीलाई पछिल्लो समयमा यो जुन दुई तिहाईको सरकार आएको छ, सरकारले जुन खालको कुराहरू निजी क्षेत्रलाई जुन सम्बोधन गर्न खोजेको छ त्यो कुराले हामीलाई आशा पलाएको छ, विश्वास छ। अहिलेको सरकार भाषण गर्ने भन्दा काम गर्ने सरकार हामीले पाएका छौँ र दैलेखलाई कर्णाली पछि दैलेख जिल्लालाई त्यो गम्भीर रूपमा हेर्ला भन्ने हामीले विश्वास गरेका छौँ। यही विषयमा लिएर हामी चाहिँ गएर पटक पटक विभिन्न माध्यमबाट सरकारलाई हाम्रा निजी क्षेत्रको माध्यमबाट विभिन्न प्राइभेट सेक्टरको माध्यमबाट हाम्रो चाहिँ गएर यो दैलेखमा यो जुन म निर्वाचित भइसकेपछि प्रदेश उद्योग वाणिज्य सङ्घको चुनाव थियो, चुनाव पनि सक्यौँ र हामीले सर्वसम्मत बनायौँ। यस्ता भोलन्टियर काम गर्ने मान्छेलाई चुनाव चाहिँ गर्नुहुन्न भनेर प्रदेशमा हामीले एकदमै चाहिँ त्यो खालको चाहिँ नि गराएर आयौँ। तर हाम्रो 29-30 गते एउटा चाहिँ साधारण के यो महासङ्घको चुनाव थियो, त्यो विभिन्न प्राविधिक कारण हुन सकेन। यही सन्दर्भमा चाहिँ मैले दैलेखमा हामीले पटक पटक चाहिँ दैलेखमा के छ त भनेर भन्दाखेरि फोटोको माध्यमबाट फोटो खिचेर तत्कालीन त्यो दैलेखमा जन्मिएर काठमाडौँमा विभिन्न खालको फोटो पत्रकारिताको यसमा बसिरहनु भएको भरतबन्धु थापालाई म सम्झिन चाहन्छु। उहाँले खिचेका फोटोहरू माध्यमबाट हामीले प्रज्ञा प्रतिष्ठानमा एक हप्ता चाहिने समयमा एक हप्तासम्मको फोटोबाट दैलेखमा बलिरहेको ज्वाला फोटो प्रदर्शनी गऱ्यौँ र त्योबाट पनि कम्तीमा दैलेखको बारेमा केही झल्केको थियो।
फोटो प्रदर्शन गर्नुभयो।
धर्म सुन्तलीको एउटा कार्यक्रम भएको थियो, त्योबाट पनि ज्वाला बलिरहेको कुराहरू आएको थियो। यस्तै यस्तै माध्यमबाट हामीले चाहिँ दैलेखको
जस्तो यहाँहरूले दैलेखलाई चिनाउनलाई थुप्रै प्रयासहरू गर्नुभएको छ, जिल्ला चिनाउनलाई, जिल्लालाई समृद्ध बनाउनलाई तथा आर्थिक रूपमा पनि बलियो बनाउनलाई कार्यक्रम गर्दै गर्दाखेरि मध्य पहाडीको बाटो पनि त्यति भएर जाँदैछ, अनि मध्य पहाड गएको छ यहाँहरूको पहलमा। त्यो हुँदै गर्दाखेरि अहिले यहाँले भने जस्तै उत्खनन, खानी उत्खनन भइरहेको थियो पेट्रोलियम पदार्थ, त्यो अहिले अलिकति सुस्ताएको अवस्था हो।
यस हो। यही विषयमा लिएर म जब अध्यक्ष भइसकेपछि अब यो अन्तिम चरणमा पुगेको जुन ग्यासको उत्खनन हुने कार्यमा किन ढिला सुस्ती भयो भन्ने विषयमा हामीले सरकारसँग कुरा राख्यौँ। यो फागुन चैत जुन अब यो आज चैतको हामी 29 गते मैले यो हालको हजुरले सोधेको कुराको जवाफ दिँदैछु। यो बेलासम्म केही न केही रूपमा आउँछ, व्यावसायिक रूपमा बजारमा आउँछ भन्ने थियो, ओझेलमा परेको छ। सरकार चेन्ज भएको कारणले गर्दाखेरि फेरि हामीले चाहिँ नि अलिकति यो सुस्ताएको हामीले महसुस गरिरहेका छौँ। यसै विषय लिएर अहिलेको सरकार समक्ष पनि हामीले प्राइभेट सेक्टर तर्फबाट कुराहरू राख्नेछौँ। मलाई विश्वास छ 2015 सालपछि 2022 सालमा देशले चाहिँ फेरि दुई तिहाईको बहुमत सरकार पाएको छ। अहिले सरकार कुरा गर्ने, भाषण गर्ने भन्दा पनि काम गर्ने चाहिँ भएको हुनाले पक्कै पनि कर्णालीलाई त्यसमा दैलेखमा उत्खनन लागेको अन्तिम अवस्थामा पुगेको त्यो खानी उद्योगलाई चाहिँ पक्कै पनि सम्बोधन गर्छ भन्ने कुरा हामी विश्वास चाहिँ गर्छौँ।
जस्तो खानीको विषयमा जोडिँदाखेरि विगतमा झापातिर पनि खनिएको थियो यस्तै पेट्रोलियम पदार्थ खानी, र त्यहाँ पनि निस्किन्न भनेर अथवा के सर्वेपछि रोकिएको थियो। दैलेखमा पनि त्यो खानी उत्खनन भइरहेको, अब तेल त निस्किन्छ, ग्यास तेल जे होस् अब उत्खनन बजारमा आउँछ, त्यसलाई रिफाइन गरेर पठाउन सकिन्छ भन्दै गर्दाखेरि अहिले दुई तिहाईको सरकार आइपुगेको छ। तत्कालीन सरकार केपी ओलीको सरकार थियो त्यति बेला भने अहिले दुई तिहाईको बालेन शाहको सरकार आइसकेपछि त्यो विषयमा अलिक चासो नलगेको हो कि तपाईँहरूसँग कोअर्डिनेसन नगरेको कि सरकारले, अथवा तपाईँहरूले त्यहाँ पुग्न नसक्नु भएको हो कि के छ?
हो, अब मलाई लाग्छ तत्कालीन निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा पनि उहाँले पनि एउटा इन्ट्रेस्ट लिएर दैलेखको विषयमा 2-3 पटक गएर उहाँले आफै पनि निगरानी गरेर हेर्नुभएको थियो र मलाई लाग्छ विभिन्न निकायसँग पनि सम्बोधन गरेर अब अन्तिममा चाहिँ पुग्छ भन्ने विषय लिएर हामी निजी क्षेत्र प्राइभेट सेक्टरले पनि हामीले त्यो प्रधानमन्त्री कार्यसँग कुरा राख्यौँ र उहाँले चाहिँ उहाँको रोभरमा चाहिँ खानी भूगर्भविद चाइनिज कम्पनी र चाइनिज टोलीले पनि चाहिँ गएर फागुन चैतमा दिन सक्छ भन्ने कुराहरू थियो। मलाई फागुन चैत देशले चाहिँ 5 दिन 7 दिनमा चाहिँ नि यसरी दिन प्रतिदिन पेट्रोल ग्यास बढिरहेको छ, 50 वर्ष पुग्ने खालको दैलेखमा चाहिँ उत्पन्न भएर अन्तिम चरणमा पुगेको छ भनेको छ, त्यो प्रसन्न नगरेर किन सेलाएको छ भन्ने विषयमा अहिलेको सरकारले पनि नजिक ओझेलमा परेको छ।
अहिले ओझेलमा परेको छ।
यसलाई विश्वास छ किन ओझेलमा परेको छ, तर हामीलाई भित्री मनले के लाग्छ भने हामीले पनि टाइम पायो भने अहिलेको प्रधानमन्त्री बालेन्द्र शाहज्यूसँग पनि समय भयो भने हामीले समय मागेर उहाँसँग पनि यस्ता कुराहरू राख्छौँ। उहाँले पनि चाहिँ यो कुरालाई बोल्ने भन्दा पनि काम गरेर देखाउने भावनाले कर्णालीबाट हामीले विकासको समृद्धि, विकासको ढोका खुल्छ भनेर पनि बोले हुनाले हामीलाई अलिकति आशा चाहिँ पलाएको छ।
दैलेख समग्र दैलेख मात्र नभएर कर्णाली प्रदेशलाई पिछडिएको प्रदेश पनि भन्ने गरिन्छ। अहिले त्यहाँबाट एकजना मन्त्री पनि हुनुहुन्छ यो सरकारमा, सङ्घीय सरकारमा, उहाँ मार्फत पनि त्यो कर्णालीलाई समृद्ध बनाउनलाई, जिल्लालाई समृद्ध बनाउनलाई यसरी पहल चाल्न पाए हुन्थ्यो कि?
राम्रो कुरा। हामी दैलेखमा पनि एउटा चाहिँ नै दुईवटा क्षेत्रमध्ये दुईवटा मान्य पाएको छ। अब सारमा प्रतिपक्षको रूपमा रहे पनि उहाँले पनि आफू मार्फत कुरा त राख्नु होला। हामीलाई के लाग्छ भने त्यो कम्तीमा यो 89 करोड भन्नाले 1 अरबको लगानीमा हुन्छ भने देशमै पनि सम्भावना छ, त्यो पैसा लगानी गर्ने भने किन चाहिँ यो नगर्ने त होइन भन्ने विषयमा हामीले सरकारलाई यो विषयमा फेरि घचघचाउँछौँ। मलाई विश्वास छ, मैले फेरि पनि दोहोऱ्याए पनि अहिलेको सरकार कुरा गर्ने, भाषण गर्ने भन्दा पनि कामको हिसाबले गणित जस्तै, जसरी व्यवसायले हामीले प्राइभेट सेक्टरमा गणित जस्तै हिसाब गर्छौँ, लेनदेन क्लियर गर्छौँ, त्यो क्लियर गर्ने विषयमा यो भइरहेको परिस्थितिमा बिस्तारै मिलाउन लागिरहेको होला भन्ने लागेको छ। मलाई लाग्छ हामीले अपेक्षा गरौँ 100 दिनको पिरियडमा पनि उपलब्धि रूपमा त दैलेख कर्णाली प्रदेश दैलेख जिल्लामा रहेको अन्तिम चरणमा रहेको त्यो ग्यास पेट्रोल खानी उत्खनन हुन लागेको त्यो कुरालाई सम्बोधन गर्छ, त्यो कुरा आउँछ भन्ने कुरा हामी विश्वस्त छौँ।
यदि त्यो उत्खनन भयो भने त्यो दैलेख मात्र होइन, एउटा जिल्ला मात्र होइन, समग्र मुलुक नै समृद्ध बन्न सक्छ, मुलुकको लागि पनि हितकर हुन्छ त्यो क्षेत्र पेट्रोलियम पदार्थ उत्खनन भयो भने। त्यो मात्र नभएर पछि दैलेखमा हाइड्रो सम्भावना छ, हाइड्रोको कर्णाली, माथिल्लो कर्णाली जलविद्युत आयोजनाको कुरा पनि होला। त्यो जलविद्युत आयोजना पनि धेरै कुरा वर्ष भएको कुरा मात्रै भएको, त्यहाँ उत्खनन अथवा त्यसलाई निकाल्ने प्रक्रिया अथवा त्यसको G2G प्रक्रिया मार्फत भइरहेको छ भन्ने मात्र सुनिन्छ। त्यहाँ के छ अहिले फिल्डमा काम भइरहेको अवस्था छ?
एकदम हो। आजभन्दा 12-15 वर्ष भइसक्यो जीएमआर कम्पनीले लगेको त्यो कर्णाली, माथिल्लो कर्णालीको विषयमा पनि अब जुन ठेक्का भएको थियो त्यो ठेक्का सेलाएको थियो। यो के हो भन्ने विषयमा चाहिँ हामीले फेरि बुझ्यौँ र हिजो मात्र हामीले हाम्रो महासङ्घका पूर्व अध्यक्ष भवानी राणाजीको भेटघाट गर्ने क्रममा पनि उहाँसँग भेट होइन, त्यसो रहन्छ। जुन निर्माण व्यवसायले जो गर्न खोजेको थियो त्यसमा अलिक पैसा आर्थिकको अभावमा त्यो भएको रहेछ र जोइन्टमा चाहिँ गएर अब काम गर्न सुरु गरेछ। सायद एक हप्ता 10 दिनमै उहाँको भनाइअनुसार उहाँको घर नजिक नै त्यो अफिस रहेछ, हामीले भेट्न जाने क्रममा उहाँले भन्यौँ एकदमै त्यहाँको स्थानीय प्राइभेट सेक्टरसँग, स्थानीय चाहिँ त्यहाँ हाम्रो व्यवसायीसँग पनि कोअर्डिनेसन गरेर काम गर्नुहोस् भनेर मैले भनेको छु। हजुरहरू सम्पर्क होला। मलाई लाग्छ अबको 15 दिन एक महिनाभित्र त्यो जीएमआर कम्पनीले जुन जिम्मा लगेको छ पैसाको अभावमा त्यो काम ढिला भएको रहेछ, अब पैसा स्रोत जोडाइसक्यो त्यो काम एकदमै द्रुत गरेर अघि बढ्छ भन्ने खालको उहाँको कुरा सुनेर हामीलाई विश्वास पनि लागेको छ। त्यो
जस्तो समग्रमा मुलुकलाई बनाउनलाई, जिल्ला बनाउनलाई, प्रदेश बनाउनलाई यहाँहरूको भूमिका महत्त्वपूर्ण, निकै महत्त्वपूर्ण छ। जस्तो दैलेखमा रहेका व्यापारीहरू हुनुहुन्छ, समग्रमा व्यापारीको तपाईँ प्रतिनिधित्व गर्नुभएको छ, त्यो व्यापारीहरूको प्रतिनिधित्व गर्दै गर्दाखेरि तपाईँहरू त्यहाँ जोडिने एउटा सडक छ, कर्णाली जोड्ने सडक, त्यो सडकमा अलिकति ढिलाइ भएको छ। मध्य पहाडी त तपाईँहरूले अलिक पहल गरेर अलिकति के सुचारू भएको छ। जुम्ला जोड्ने सडक जुन छ त्यो सडकमा अलिकति ढिलाइ भएको छ।
राम्रो कुरा। अब यो यति कुरा निकालेपछि म दैलेखमा जन्मेर जुन व्यवसाय गरेर मैले नजिकबाट हेरिरहेको छु, हेर्नुहोस् मैले फेरि पनि भने काठमाडौँ लुम्बिनी पछि दैलेख सम्भावना भएको प्रदेशको जिल्लामा रहेको कुरा अब मध्य पहाडले गर्दा एक खालको मुहार सुरुवात भएको छ, अगाडि बढेको छ। जहाँसम्म हामीले दैलेख सदरमुकामबाट महाबु हुँदै दिल्लीको नाङचेलालाई जोड्ने खालको विषयमा अहिले पटक पटक चाहिने हामीले विभिन्न खालका डेलिगेसन, विभिन्न खालका चाहिने प्रतिवेदन पेस गरेर विभिन्न निकायलाई हामी अनुरोध गऱ्यौँ, सरकारलाई घचघचायौँ। यो विषयमा चाहिने गएर मैले भन्नै पर्छ त्यो विषयमा खबरदारी गर्ने एकदम कडा नेतृत्व हाम्रो कर्णालीले त्यसमा पनि दैलेख जन्माउन सकेन भन्ने मेरो दुर्भाग्य मैले चाहिँ त्यो महसुस गरेको छु। र पछिल्लो समयमा विभिन्न चरणहरूका आन्दोलन भए। अस्ति जुन भयो जुन आन्दोलन नयाँ सरकार गठन हुनुभन्दा अगाडि जेनजी आन्दोलन गुट, जेनजी आन्दोलनका त्यहाँ भाइ बहिनीहरूले पनि एक खालको चाहिने गरेर तत्कालीन अर्थमन्त्री रामेश्वर खनालज्यूसँग भेट्नुभयो।
जेनजी आन्दोलन,
त्यसपछि मैले पनि अर्थ मन्त्रालय गएर अर्थ सचिवज्यूसँग तपाईँ दैलेखमा जन्मेर दैलेखमा हुर्केर यहाँ अर्थ सचिव जस्तो महत्त्वपूर्ण कुर्सीमा बस्नुभएको छ, के छ भन्दाखेरि होइन यो विषयमा तपाईँहरूको पनि डेलिगेसन आएको छ, तपाईँहरूको पनि यहाँ एकदमै माग पर्दा आएको छ, जसरी हुन्छ चाहिँ गएर महाबु हुँदै यो दिल्लीकोट भएर नाक्चेलाङलाई जोड्ने खालको जुन बाटोको विषयमा जो कुरा आएको छ ढिलो भए पनि समाधान हुन्छ, यसमा चाहिँ नि हजुरहरू विश्वस्त रहनु भन्ने खालको कुरा पनि गर्नुभयो। जिन्जी भाइ बहिनीले पनि गर्नुभयो, निजी स्तर हामीले पनि गऱ्यौँ, त्यहाँका जनप्रतिनिधिले त्यो विषयमा चाहिँ कुरा राखे। किनभने तल्लो राकम कर्णाली भएर कालीकोट हुँदै जुम्ला जाने बाटोभन्दा हाम्रो दिल्लीकोट भएर जाने बाटोमा लगभग 78-77 किलोमिटरभन्दा बढी छोटो पनि पर्ने, दुर्घटना नहुने र नजिक पनि पर्ने भावनाले यो पटक पटक हामीले कुरा निकाल्दा खबरदारी गर्दाखेरि अहिले पछिल्लो समयमा बजेट विनियोजन भएको छ, ठेक्का आउन बाँकी छ। हामीलाई विश्वास छ, आशा छ अबको 1.5 वर्षदेखि 2 वर्षको बिचमा हामी पिच सहितको बाटो महाबु भएर दिल्लीकोट हुँदै नाक्चेङला नभएर हामी मुगु हाम्रो चाइनिज बोर्डरसम्म पुग्छौँ भन्ने हामीलाई विश्वास चाहिँ छ।
समग्रमा हेर्ने हो भने दैलेखमा त्यो दैलेख बजार जुन दैलेख सदरमुकाम हो त्यो धेरै व्यवसायहरू त्यहाँ बस्नुभएको छ, धेरै व्यवसाय त्यहाँ गर्नुहुन्छ। र बाटोको कुरा गर्दै गर्दाखेरि त्यहाँ 2 नम्बर 1 नम्बर भन्ने पनि छुट्टिन्छ, 2 नम्बरमा बढी 2 नम्बरबाट दुल्लु भएर जाने प्रयास छ भन्ने पनि सुनिन्छ।
हो, यो कुरा के हुँदो रहेछ भन्दाखेरि हेर्नुहोस्, पूर्व उदाइसक्यो, पश्चिम पनि चाहिने घामको झुल्किनमा त्यो पनि अस्थायी पनि त्यो पनि विकासको फर्के मागिसक्यो र मध्यपश्चिम अझ पनि ओझेलमा परेको छ। मैले फेरि पनि भन्छु, कर्णाली भूगोल हिसाबले ठुलो छ र चाहिने काहीँ न काहीँ के न के हुँदाखेरि व्यक्तिगत रूपमा मलाई भन्न डर छैन, किन म प्राइभेट सेक्टर मान्छे, निजी क्षेत्र मान्छे, गरी खाने मान्छे, मेहनत गर्ने, ट्याक्स तिर्ने, उद्योग धन्दा गरेर चाहिने राज्यकोसँग नजिक रहेर चाहिने हामी, म भन्छु बिना हतियारको हामी सिपाही, हतियार हामी छैन, सरकारलाई ट्याक्स तिरेर व्यवसाय गर्ने मान्छेलाई मलाई भन्न केही डर छैन। तर काहीँ न काहीँ नेतृत्वले के गर्दैछ भन्दा आफ्नो क्षेत्रमा आफ्नो क्षेत्र भएर जाओस्, लम्बियोस् बरु कुरा त्यो छैन। हामीलाई त फास्ट ट्र्याक माध्यमबाट छोटो दूरीमा त्यो खालको काम हुनुपर्छ नि त। चाहे दैलेखको 1 नम्बर 2 नम्बरको कुरा होस्, 2 नम्बर पनि हाम्रो दैलेख जिल्ला हो, तर 2 नम्बर छुट्टै 1 नम्बर छुट्टै भन्न खोजेन। सदरमुकाम भने सदरमुकाम, जस्तो दैलेखमा मध्य पहाडी सदरमुकाम गएर अगाडि बढ्दाखेरि त सबैलाई राम्रो भयो नि त। अहिले मुगु रारा घुम्न जाने साथीहरू, प्राइभेट सेक्टर मान्छेहरू, म्याग्दीदेखि लिएर विभिन्न जिल्लाका साथीहरू जानुभएको छ। निजी मान्छेहरू चाहिँ गएर एउटा दैलेखमा पछिल्लो समयमा 3-4 होटल, राम्रो होटल पनि छ होइन, हाम्रो parking hotel, Panchkoshi hotel, Manasar hotel लगायत धेरै होटलहरूले पनि साथीहरू लगानी गर्नुभएको छ। त्यहाँ यति मजाको होटल पनि रहेछ, कम्तीमा हावापानी हिसाबले पनि ठिक, दैलेख चाहिँ गएर बडा गजब रहेछ भनेर भन्नुहुन्छ। र अब त्यसपछि त्यो रारा जाने साथीहरू त्यहाँ बस्नुहुन्छ भने उता तल्लो राकम कर्णाली भएर कालीगढ जाँदाखेरि भन्दा त हाम्रो जुन महाबु भएर जाने बाटो धेरै नजिक पर्छ नि त, जस्तो छोटो पनि पर्छ।
छोटो पनि पर्छ त्यो बाटो।
र अर्को कुरो मध्य पहाडी हकमा चाहिँ कम्तीमा म अस्ति आफै पनि दैलेखमा चाहिँ 9:30 बजे 9 बजे चढेर चाहिँ गाडी चढेर तपाईँको चाहिँ यो थल बजार भएर छेडा भएर रुकुम हुँदै लगभग 6:30 बजेर बागलुङको भुर्ती माग बस्न बास पुगेको थिएँ। तर पछि मैले बुझेँ त्यो एउटा मन्तव्य भन्ने रहेछ जारकोट र रुकुम के अरे जोड्ने सिमाना, त्यो ट्र्याक ओपन बाँकी रहेछ। ट्र्याक ओपनको भएको तर धेरै चाहिँ लगानीको हिसाबमा अलिक स्टोन ढुङ्गाले कारणले गर्दा अलिक ढिला सुस्ती भएको छ। अहिले पछिल्लो समय फेरि त्यो पनि एकदम त्यो निर्माण व्यवसायले पनि चुनौती थियो उहाँलाई, चुनौतीको बावजुद पनि उहाँले अगाडि चाहिँ बढाउनु भएको छ। र सायद अब 4 समयभित्र त्यो मन्तव्यको ट्र्याक ओपन भयो भने फेरि हामी मध्य पहाडी जोडिएर त्यहाँ एकदम नजिकको रूपमा हामी अगाडि चाहिँ पोखरा हुँदै काठमाडौँ आउन पनि नजिक पर्ने एउटा त देखिन्छ। र अघि हजुरले भने जस्तै दैलेख र दुल्लुतिर होइन, कम्ती दुल्लु विकास चाहिँ हुनुपर्छ। सदरमुखमा अब सदरमुखमा जहाँ पनि आउनुपर्छ नि त। दुल्लुको हिसाबले विभिन्न तरिकाले दुल्लुमा चाहिँ विकास भएको छ। दैलेख पनि दुल्लु पनि दैलेख जिल्लाको कुरा हो। तर मान्छेलाई जति पनि यात्रुहरूलाई जति पनि चाहिँ पर्यटकहरूलाई त छोटो बाटो चाहिएको छ नि त, होइन? छोटो बाटो निमित्त जसरी तसरी महाबु हुँदै अगाडि बढ्नुपर्छ। यो हाम्रो माग हो, यो निजी स्तरले यसको अगुवाई गर्छ। कहीँ कतै मिस्टेक भयो भने यसको खबरदार पनि हामी गर्छौँ।
जसरी निजी क्षेत्रले समग्रमा धेरै कुरा गरिरहँदाखेरि दैलेखमा रहेका व्यापारीहरूको व्यवसायहरूको अवस्था के छ?
हो। अब यो कुरो जुन व्यवसायको विषयमा कुरा निकाल्नु, म निजी क्षेत्रको अगुवाई गर्दा गर्दा दैलेख अध्यक्ष भइरहँदा हेर्नुहोस्, सरकारले 13% 14% कुनै पर्याय त लगभग 18% समेत ब्याज लगे, होइन? अहिले आएर 5.5% 6% दिन सकिँदो रहेछ नि त। त्यो बेलाको जुन डिफरेन्ट त ब्याज सरकारले लगाएर रहेछ, 5.5-6% लगाउने गर्दा ब्याङ्क चाहिँ फाइदामा जाने, अनि 17-18% लगेपछि त्यो बेलाका व्यापारी व्यवसाय साथीहरू एकदमै तनाव भयो। उहाँहरूको जुन त्यो बेला विभिन्न कोभिड लगायत विभिन्न समस्याले गर्दाखेरि अलिकति व्यवसायहरू पनि धराशय भएको अवस्था थियो भने सरकारको चर्को ब्याज दरले गर्दाखेरि अन्यायमा परे, ती व्यवसायहरू चाहिँ पछाडि परे, कतिपय व्यवसाय साथीहरू विस्थापित नै भइसकेको अवस्था छ। मेरो भनाइ के हो भने कम्ती 16% 17% ब्याज दर लगेको थियो ब्याङ्कले भने अब 5.5-6% दिन सक्ने ब्याजको जुन अफर मिना गर्दै के हुन्छ त? मिना गरेपछि ती विस्थापित भएको व्यापारी फेरि स्थापित हुन्छ, पलायन हुन्न भन्ने चाहिँ मेरो बुझाइ छ र दैलेखको दोमासको बुझाइ होइन कि सिङ्गो निजी क्षेत्रको बुझाइ पनि यही छ।
जस्तो कर्णाली प्रदेश समग्रमा यहाँले भने जस्तै इन्डस्ट्रीमा अलिक कमी छ, अरू प्रदेशभन्दा अलिक कमजोर छ। त्यहाँ अब कर्णाली प्रदेशलाई समृद्ध बनाउनलाई यहाँ उद्योग वाणिज्य सङ्घका सबैले कसरी काम गर्नुभएको छ?
राम्रो कुरा। म दैलेखमा जन्मेर जुन मैले भने आज 42-43 साथी व्यवसायहरू गरिरहेको छु, मैले 12-15 जना साथीहरूलाई रोजगार दिएको छु। त्यसका मसँग जोडिएका महासङ्घका नेतृत्वमा पुगेका साथीहरू लगानी गर्न कर्णालीमा पनि उहाँ आतुर हुनुहुन्छ। मैले भने ल है तपाईँ कर्णालीमा welcome, आउनुहोस्, स्वागत गर, हामी स्वागत गर्न तयार, तपाईँहरूको लगानी गर्नुहोस्, हामीले फिडब्याक गर्नुपर्ने कुरा के हो, थोरै धेरै हाम्रो तर्फबाट चाहिँ सेयर लगानी हुन्छ भनेर हामी लागिरहेको छौँ। उहाँ साथीहरू पनि इन्ट्रेस्टेड हुन्छ, बिस्तारै चाहिँ हुन्छ नै। पछिल्लो समयमा कर्णालीमा एउटा सिमेन्ट कारखाना भन्ने के अरे सुर्खेतमा हुँदै थियो, त्यो पनि बिस्तारै अगाडि बढेको छ। जुन ढङ्गले स्पिडले जानु पर्यो त्यो भएको छैन। यसमा मलाई के लाग्छ भने सरकारको नीतिका कुरा छन् नि, जस्तो दैलेखमा यता लोहरे खोला छ, उतातिर छामाडो खोला छ, बिचमा हाम्रो चाहिने बजार छ होइन। करिब एक हप्ता 10 दिन पानी आएन भने पानीको आगाले दैलेख तडपिरहेको हुन्छ। त्यस कारणले त्यो लिफ्टिङका द्वारा विभिन्न प्रविधिका कुराहरू छन्, त्योबाट पनि दैलेखलाई समृद्धि बनाउन सकिन्थ्यो नि त। त्यस कारणले एउटा मान्नुहोस्, दैलेखको 11 नम्बर वडामा बिन्दाबासिनी काँडा भन्ने ठाउँ छ, त्यहाँको पानी चाहिँ गएर बिना प्युरिफाई गरे पनि चाहिँ पिउन मिल्ने त्यति सफा पानी छ कि होइन। त्यसलाई चाहिँ गएर सोझै बोतलमा भरेर पनि बजारमा ल्याउन सकिन्छ। त्यो चाहिँ एउटा पानी उद्योग चलाउनलाई पनि सरकारले बनाइदिनु नीति छ, जो सिस्टम छ, जो प्रक्रिया छ, त्यो साह्रै हाम्रो लागि निजहरूलाई दुर्भाग्य छ। हेर्नुहोस्, भन्छु काठ जङ्गलमा ढलिरहेको छ, यति राम्रा काठहरू छन्, साल सल्लाह लगायत विभिन्न खालका चाहिँ हाम्रो वन जङ्गलमा दैलेखमा छन्, ढलिरहेका छन्। त्यसलाई प्रक्रिया ढङ्ग मिलाएर चाहिँ बेचबिखन गरेर चाहिँ बजारमा ल्याउनु पर्नेमा त्यो बढी सड्या हुन्छ, जो गल्या हुन्छ। सरकारको नीति र सिस्टमले गर्दाखेरि के भइरहेछ भन्दाखेरि अब जम्मै आर्थिक कुराहरू पनि कमजोर भएको छ सरकारको। त्यो कारण के हो भने नीति हो। र फेरि पनि दोहोऱ्याएर भन्छु, हामी निजी क्षेत्रको मान्छे आस्था विचार हामी कोही काहीँसँग जोड्यौँला त हामी क्षेत्रमा हामी सबैको साझा सरकार हो, साझा चाहिँ व्यक्ति हो हामी। त्यस कारणले जुनसुकै सङ्घ सङ्गठनका जुनसुकै पार्टीका भए पनि अहिलेको सरकार पछिल्लो समय 2082 सालमा 15 सालपछि दुई तिहाई सरकार हुँदा बोलेर भन्दा पनि नबोलेर काम गर्ने भावनाले यी नीतिका कुराहरू पनि सरकारले ल्याउला भन्ने कुरा निजी क्षेत्रले दैलेख उद्योगहरूले विश्वास चाहिँ गरेका छ।
जस्तो यहाँले प्रदेश सरकार छ, यहाँहरूको स्थानीय तह पनि छ, प्रदेश सरकारले उद्योग वाणिज्य सङ्घलाई कतिको सहयोग गरेको छ र कर्णाली प्रदेश बनाउनलाई प्रदेश सरकार कतिको लागिरहेको देख्नुहुन्छ?
हो। यो पनि एउटा महत्त्वपूर्ण कुरा निकाल्नुभयो। हाम्रो कर्णाली प्रदेशको 10वटा जिल्ला हो, 10वटा जिल्लामध्ये 10वटा जिल्ला नगरका साथीहरू अध्यक्ष हुनुहुन्छ, त्यसमा दैलेखबाट मैले प्रतिनिधित्व गरिरहेको छु। एउटा चाहिँ गएर हाम्रो छिन्चुमा नगर उद्योग वाणिज्य सङ्घ पनि छ, त्यस गरी 11 चाहिँ छ र प्रदेश उद्योग वाणिज्य सङ्घको अध्यक्ष निवर्तमान पद्म साईजी हुनुहुन्थ्यो। अहिले हामीले संरक्षण बनाएर हाम्रो चाहिँ सुर्खेतको धनबहादुर रावजीलाई बनाएर ल्याएका छौँ। र पछिल्लो समयमा हाम्रो चाहिँ सुर्खेतसँग जोडिएको जिल्ला दैलेख, जाजरकोट, सल्यान, रुकुम, हुम्ला, डोल्पा, जुम्ला लगायत साथीहरू बसेर हामीले अस्ति पनि कुरा राख्यौँ। अब है जिल्ला नगरका साथीहरूलाई प्रदेशले कसरी सम्बोधन गर्छ, यथाशीघ्र सम्बोधन गर्नु पर्यो। हाम्रा प्रत्येक जिल्ला नगरका साथीहरू कुरा सुन्नु पर्यो, प्रदेशले चाहिँ महासङ्घमा खबर गर्नु, महासङ्घले चाहिँ गएर सरकारसँग यो छ है कर्णालीका समस्या भनेर भन्नु पर्यो भनेर कुरा राखे हुनाले अहिले पछिल्लो समयमा हाम्रो नयाँ नमनी जाति धनबहादुर रावजी पनि अहिले क्षमता भएको हामीले व्यक्ति निर्वाह के अरे सर्वसम्मतबाट पद जिम्मेवारी दिएका छौँ। उहाँले चाहिँ जसरी जिल्ला नगरका साथीहरूको कुराहरू मैले एकदमै अन्तर्क्रिया कार्यक्रम जस्तो राखेर हजुरको कुरा सुन्ने, त्यसपछि गएर फेरि यहाँको प्रदेश सरकारलाई राख्ने, त्यसपछि महासङ्घमा गएर राख्छु भन्नुभएको छ। मलाई लाग्छ यो कर्णाली प्रदेशको प्रदेश उद्योग वाणिज्य सङ्घले पनि यो विषयमा हामीलाई सोच्ला र सहयोग गर्ला भन्ने कुरा आशावादी छौँ, विश्वस्त पनि छौँ।
जस्तो सरकारसँग अहिले निजी क्षेत्र डराइरहेको अवस्था छ, निजी क्षेत्र कसरी डराएको छ भने भदौ 23 र 24 गतिको जेनजी आन्दोलनपछि जुन विध्वंस भयो त्यो विध्वंसले सबभन्दा बढी निजी क्षेत्रलाई मारमा पार्यो। निजी क्षेत्रका भवनहरू, धेरै व्यापारिक भवनहरू जलाइए, त्यो निजी क्षेत्रलाई मारमा पार्दाखेरि अहिले निजी क्षेत्र लगानी मैत्री वातावरण छ सरकारले भनिरहँदाखेरि उहाँहरू अलिकति लगानी गर्न डराउनु भयो कि?
हो, यसमा चाहिँ प्रसङ्ग राम्रो कुरा निकाल्नुभयो। हेर्नु, सरकार हामी प्यान हामी दर्ता गर्छौँ। मैले अलिकति कुरा के गरेँ, हामीलाई एउटा अलिकति दर्ता गर्ने प्रक्रिया सरकारले एकद्वार प्रणालीबाट होस् भन्ने लागिरहेछ कि अब प्यान दर्ता गर्नु पऱ्यो राजस्व कार्यालयमा, उद्योग कार्यालयमा दर्ता गर्नु पऱ्यो होइन, निजी क्षेत्रको तर्फबाट हाम्रो व्यापार साथीहरू हामीसँग सदस्यता लिनु पऱ्यो। विभिन्न यो दर्ता प्रक्रियामा झन्झट छ, यसलाई एकद्वार प्रणालीमा हुनु पऱ्यो भन्ने कुरा छ होइन। त्यसो भएको हुनाले अब कुरा के आयो भनेपछि जुन अब यो सरकारले जुन सुरक्षाका कुरा छ नि, सुरक्षाका कुरामा एकदमै हामी लगानी त धेरै सम्भावना भएका ठाउँहरू छन्, त्यसमा नि कर्णालीमा लगानी गर्न साथीहरू आतुर हुनुहुन्छ। जुनमा सुरक्षाको कुरा गर्नुभयो नि, अस्तिको जेनजी आन्दोलनपछि त जस्तो म नाम लिएर भन्छु मिनबहादुर गुरुङ, ठिक छ, कुनै पार्टीलाई उहाँले चन्दा दिनुभयो अथवा सहयोग गर्नुभयो, अर्को पार्टीले माग्यो अर्को पार्टीले सहयोग गर्ने सक्ने साथीहरूले त सहयोग गर्नुहुन्छ नि। हामी विभिन्न कालखण्डमा विभिन्न चुनावमा जुनसुकै सरकार आए पनि हाम्रो लेभल र हैसियतमा हामी चाहिँ सहयोग गर्ने व्यक्तिका मान्छे हौँ, कुनै विचारसँग जोडिएका मान्छे हामी होइन। म त स्वतन्त्र नागरिकको हिसाबले म चिनिन चाहन्छु, आस्था र विचार हिसाबबाट कहीँ कतै म जोडिएको छैन। साझा चाहिँ निजी क्षेत्रको तर्फबाट अगुवाई गर्दै गर्दा मैले विगतदेखि वर्तमानसँग म सबैको साझा हुँ, नागरिक समाजको नेतृत्व गर्छु भन्ने टाइपको स्वभाव भएको मान्छे हुँ। र महासङ्घ पनि हाम्रो त्यही छ, महासङ्घ पनि त्यही एउटा सबैको साझा चाहिँ थलो साझा नेतृत्व गरिरहेको हुन्छ। यस्तो गर्ने संस्थाका व्यक्तिहरूलाई प्राइभेट सेक्टरले आफूले चाहिने ट्याक्स तिरेर व्यापार सहयोग गरिरहेको बेलामा कसैले स्वैच्छिक हिसाबबाट सहयोग गर्छ भने त्यसलाई स्वतन्त्र रूपमा लिनुपर्नेमा एकदमै चाहिँ आगलागी भयो। त्यसले गर्दाखेरि थोरै भयो भने ठुलो लगानीकर्तालाई हो, म जिल्ला उद्योग वाणिज्य सङ्घ जिल्ला नगर अध्यक्षको हिसाबले मेरो लगानीमा कमजोर होला, मभन्दा मसँग त्यही लेभलको कुनै जिल्लाको साथी त लगानी गर्ने सक्नेमा क्षमता भएको हुन्छ नि त। त्यस कारणले अब लगानी गर्दाखेरि उसले चाहिँ अलिकति हिचकिचाएको छ, नयाँ सरकार आएको छ र जहाँसम्म लाग्छ तिमीहरूको सुरक्षा हामी गर्छौँ, तिमीहरू यहीँ लगानी गर भन्ने कुरामा हामीलाई आशा त लागेको छ। सरकारको थप नीतिका कुराहरू थप कुराहरू त आउला, यदि भएन भने फेरि सरकारसँग हामी यी कुराहरू फेरि राख्नेछौँ।
अझै पनि यहाँले भने जस्तै उद्योगमा लगानी गर्ने कुनै पनि व्यापारी व्यवसायमा लगानी गर्दाखेरि अहिले सरकारको नीति जान्छ अलिक झन्झटिलो छ। त्यो झन्झटिलो नीतिलाई अझ एकद्वार प्रणाली जस्तै यहाँले भने जस्तै अझ सरल बनाउनु दिनु पाएको भए अझ धेरै लगानीकर्ताहरू भेटिन्थ्यो कि लगानीको वातावरण बन्थ्यो कि भन्ने हो।
हो, हाम्रो देशमा पनि लगानीकर्ताहरू धेरै छन्। हेर्नुहोस्, हाम्रो नेपालमै जन्मेका कतिपय दाजुभाइ दिदीबहिनीहरू प्राइभेट सेक्टरलाई बाहिर लगानी गरेको देखिन्छ, बाहिर रोजगार भएको देखिन्छ। यी सरकारका नीतिका कुरा प्रक्रियाका कुराले गर्दाखेरि गाह्रो भएको छ। कुनै बेला हामीले भ्याट अन्तःशुल्कको राजस्वमा दर्ता गर्दा भ्याट मोहकर दर्ता गर्ने क्रममा हामी चाहिँ गएर अल्मल्यौँ। त्यसपछि कतिपय बेला हामी चाहिँ राजस्व कार्यालयसँग अलिक टाढा पनि हुनु पर्यो। त्यो विषयमा हामीले के हो त भनेर फेरि राजस्व कार्यालयसँग हामीले तपाईँले भ्याटको बारेमा के हो एउटा चाहिँ गएर यो कर सम्बन्धी विषयमा कर शिक्षा प्रणालीको विषयमा हामीले क्लास दिनुहोस् भनेपछि हामीले 2 दिने 3 दिने आन्तरिक राजस्वले सुर्खेतबाट पनि जानुभयो, उहाँहरूले पनि क्लास दिनुभयो। सबै व्यापार साथी यो त भ्याट मोहको दर्ता राम्रो रहेछ, हाम्रै लागि रहेछ भनेर बिस्तारै दैलेखमा पनि हाम्रो कर्णालीमा पनि धेरै साथीहरू अहिले भ्याटमा दर्ता हुनुभएको छ र प्रक्रियामा जानुभएको छ। त्यसलाई सिस्टम र प्रक्रियाको कुरा सरकारले बनाइदिनु पर्यो। हामी राज्यमै बस्छौँ, राज्यमै लगानी गर्छौँ, यहीँ रोजगार दिन्छौँ, यहीँ सम्भावना छ। त्यसमा पनि कर्णालीमा धेरै सम्भावना भएको प्रदेश भएको हुनाले अझ पनि सरकारले अरू प्रदेश पूर्व पश्चिम त धेरै विकासले फड्को मारिछ, कर्णालीमा धेरै सम्भावना भएको ठाउँमा सरकारी अहिलेको सरकार ध्यान पुगोस् भन्ने म चाहिँ अपेक्षा गर्छु र सरकारलाई यही त्यही नेपाल एबिसी टेलिभिजनबाट पनि अनुरोध गर्न चाहन्छु।
यहाँले भने जस्तै लगानीकर्तालाई सुरक्षाको ग्यारेन्टी हो, सरकारले सुरक्षाको ग्यारेन्टी गरिदिन सक्यो भने लगानीकर्ताहरू भित्रिन्छन् र समग्रमा कर्णाली प्रदेशमा पनि धेरै लगानीकर्ताहरू आउने सम्भावना छ।
एकदम एकदम हो। पछिल्लो समयमा मैले आफ्नो दैलेख उद्योग वाणिज्य संघको अध्यक्ष भइसकेपछि अब अध्यक्षमुखी संस्था हुन्छ, मेरो मातहतका पदाधिकारी साथीहरू त हुनुहुन्छ नै, त्यसमा के छ थापाजी कर्णालीमा सम्भावना, यो दैलेखमा चाहिने गएर यो हेर्नुहोस् हाइड्रोको सम्भावना छ, कृषिको कुरा छ होइन, पर्यटनको कुरा छ होइन, आउनुहोस् welcome, हामी सहयोग गर्छौँ होइन। त्यहाँ कतिपय जडीबुटीहरू धेरै उत्पादन भएका छन् होइन, त्यसलाई चाहिँ प्रशोधन गर्ने ठाउँ छैन होइन, प्रशोधन त्यहीँ भएको भए त त्यसले त्यहीँ मूल्य पाउँथ्यो, त्यहीँ रोजगार पाउँथ्यो। यी कुराहरू पनि गर्नुहोस् भनेर हामी भनिरहेका छौँ र हाम्रो निजी क्षेत्रका धेरै माथिल्लो स्तरमा अलिक क्षमतावान साथीहरूले पनि कर्णालीलाई चाहिँ गएर एकदम नजिकबाट हेर्नुभएको छ। मलाई लाग्छ म 3 वर्षको मेरो कार्यकाल हुन्छ, 3 वर्षको कार्यकालमा ती साथीहरूलाई फेरि पनि दैलेखमा बोलाएर फेरि पनि यो खालको काम गर्नको निमित्त पनि मैले भर्खरै फेरि यो अस्ति मात्र एउटा सङ्घीय चुनावले गर्दाखेरि थोरै समय हुन सकेन हाम्रो चाहिँ दैलेखमा चौथो दैलेख महोत्सव लाउन खोजिरहेका थियौँ प्रादेशिक मेला भनेर। अनि फेरि सँगसँगै यो बेलामा चाहिँ हाम्रो फेरि यो एसीको भाइ बहिनीको परीक्षा भयो र 29-30 गते हाम्रो चाहिँ गएर महासङ्घको चुनावले गर्दाखेरि हामीले नयाँ वर्ष 2083 सालको वैशाख 7 देखि 19 सम्म दैलेखमा प्रादेशिक मेला भनेर लाउन खोजिरहेका छौँ। यो पनि
यो मेलाको मुख्य उद्देश्य के हो?
यो मेलाको मुख्य उद्देश्य त खास गरी हामी मेलाको उद्देश्य के हुन्छ भने विभिन्न कलाकार लिएर आएर हल्ला हल्ला गर्ने नाच गर्ने मात्र उद्देश्य हो भन्ने ढङ्गले बुझिएको छ कतै कतै, तर त्यसो होइन। दैलेखमा धेरै सम्भावना छ। दैलेखका स्थानीय झाँकीहरू, स्थानीय कलाकारहरू, स्थानीय उत्पादनहरू, स्थानीय रैथाने बालीहरू, लघु उद्यमले गरेका उत्पादन भएका चिजहरू होइन, यी के हुन् हेरिदिनुहोस्, यहाँको हावा पानी वन जङ्गल जडीबुटी के छ त भनेर बाहिरी पर्यटन मात्र होइन, आन्तरिक पर्यटन त छँदैछ, बाहिरी पर्यटनलाई हाम्रो चाहिँ गएर भित्राउने उद्देश्य हो होइन। दैलेख धेरै सम्भावना बोकेको ठाउँ हो। दैलेखमा धेरै चाहिने गएर तपाईँ जस्ता लगानीकर्तालाई आशा बोकेको चाहिने प्रदेश जिल्लाको रूपमा हेरिरहेको छ, आउनुहोस् भनेर हामीले चाहिँ गएर विभिन्न त्यहाँ भएको उत्पादित चिजलाई स्टल राखेर प्रचार प्रसार गर्ने उद्देश्यका साथ हामीले त्यो मेला लाउन खोजिरहेका छौँ। मलाई विश्वास छ पछिल्लो समयमा त्योबाट चाहिँ हामीले दैलेखमा कुनै बेला म हजुरलाई म भन्छु, कुनै बेला चाहिँ सामान्य ज्ञानमा दैलेख चाहिँ यो छालाको हिसाबले, साबरको हिसाबले प्रख्यात जिल्ला, विभिन्न जिल्ला केले चिन्छ, केले पहिचान्छ भन्दा छालाको हिसाबले पहिचान्छ भन्ने सामान्य ज्ञान पढिन्छ।
साबुन
त्यो सामान्य ज्ञान अहिले मलाई लाग्छ यो गीता पुराण जस्तो भइसक्यो। अब छालाको चाहिने के को छाला, छाला प्रशोधन गर्ने कुरा छन्, राज्यको नीतिका कुरा छन्, त्यो होइन होइन। दैलेख चाहिँ नि यो कारणले चाहिँ प्रख्यात हो भनेर चिनाउनको निमित्त दैलेखमा यी उत्पादन हुन्छन्, दैलेखका अरू सम्भावना छन्, रैथाने बाली, कृषि, पर्यटन लगायत विभिन्न खालका चाहिँ त्यहाँका सम्भावना छन् भनेर हामीले चाहिँ दैलेखमा निजी स्तरले आउँदै गरेको महोत्सवमा पनि त्यहाँ विभिन्न मेला लगाएर विभिन्न त्यहाँका रैथाने बालीहरू, कृषि उपज वस्तुहरू, त्यहाँका भएको उत्पादित चिजहरूलाई, लघु उद्यमले उत्पादन गरेका ती चिजहरूलाई हामीले प्रदर्शनीको रूपमा त्यहाँ राख्छौँ र प्रचार प्रसार गर्छौँ।
अरू पनि सम्भावना छन्।
आन्तरिक पर्यटन, बाहिरी पर्यटनलाई हामीले चाहिँ आमन्त्रण गरेका छौँ, त्यहाँ जानुहुन्छ, हेर्नुहुन्छ र त्यसबाट आएको जुन आम्दानीले दैलेखमा एउटा कोसेली घर निर्माण गर्न खोजिरहेका छौँ। त्यो कोसेली घरमा के छ, दैलेखमा आएका पाहुनाहरूलाई हामीले दैलेखमा यो छ, हेर्नुहोस् दैलेखको चाहिँ चिज के हो भन्दा यो हो भनेर त्यो कोसेली घर मार्फत हामीले उहाँलाई प्रचार प्रसार गर्छौँ। बिस्तारै दैलेखमा ती कुराहरू उत्पादन हुँदा रहेछन् भनेर हामीले त्यहाँ दैलेख मात्र नभएर सबै 77 जिल्लामा प्रचार प्रसार गर्ने कुरा हुन्छ। जस्तो जुम्लाको सेवामा अहिलेको चाहिँ मान्य ज्ञानेन्द्र साईको नाम लिन चाहन्छु, उहाँ पनि एकदम प्रखर हाम्रो कर्णालीको एउटा चाहिँ क्षमतावान व्यक्ति जन्मिनु भएको छ। ल है यो जुम्लाको सेवा यस्तो छ भनेर चाहिँ गएर कहिलेकाहीँ यतातिर पठाउँदाखेरि रोकटोक भयो भने ए मेरो जुम्लाको स्याउ नरोक भनेर चाहिँ जुम्लाको स्याउले एउटा मार्केट लिएको छ। त्यसरी दैलेखमा पनि यो उत्पादन छ, दैलेखको यो सम्भावना छ भनेर हामीले कोसेली घर मार्फत ती पाहुनालाई आन्तरिक बाहिरी पर्यटकलाई हामीले दिनको निमित्त एउटा कोसेली घर निर्माण गर्ने पनि एउटा लक्ष्य राखेका छौँ।
जस्तो अब हामी कार्यक्रमको अन्तमा छौँ। समग्रमा दैलेख अब कर्णाली प्रदेश मध्येको दैलेख पनि एक समृद्ध जिल्ला हो। त्यो जिल्लालाई अझ समृद्ध बनाउनलाई त्यो त्यहाँ रहेका उद्योगी व्यवसायी, त्यहाँ साना साना पसल गर्नेहरूलाई पनि त्यहाँ रहेको उद्योग वाणिज्यमा समेटेको छ र उहाँहरूको हकहितका लागि कस्तो कदम चालिरहेको छ?
धन्यवाद। पहिलो कुरो दैलेखमा मैले भने धेरै उद्योग धन्दा कलकारखाना नभएको जिल्ला छ, त्यहाँका स्थानीय व्यापारीहरू छन्, बाहिर गएको सामानहरू त्यहाँ मतलब ल्याउने, त्यसको मुनाफा ल्याएर बुझ्ने मात्र नभइकन दैलेखमा चाहिने भएर घरेलु उद्योगले चाहिने तालिम दिएर उत्पादन गरेका बाँस नेगालाका चाहिँ कुराहरू छन् होइन, दुना टपरीका कुराहरू छन्। त्यसपछि गएर चाहिने अब यो दैलेखमा विशेष गरी पछिल्लो समयमा अहिले चाहिने गएर यो मतलब चाहिने बँदेलले यो एकदमै यो कृषि व्यवसायमा धेरै हैरान गरेको छ। सरकारले त्यो बँदेलको बारेमा के हो भने पछिल्लो समयमा प्रदेश र जिल्ला सुरक्षा समितिले एउटा निर्णय गरेको छ, यदि आक्रमण गर्न आयो भने यो गर्ने भन्ने खालको कुरा गरेको छ, त्यसलाई छुट्टै नीति बनाओस्। दैलेखको वन जङ्गलहरूमा हेर्नुहोस्, टिमुर खेती यति हुन्छ कि टिमुरमा लगानी गर्नै पर्दैन, जङ्गलमा टिमुर लगाइदियो भने टिमुरबाट एउटा उत्पादन भएको दानाले कति राम्रो चाहिने काम गर्छ होइन। सोही अनुसारको निगालोको कुरा छ, सोही अनुसार अम्लिसोको कुरा छ। त्यस कारणले गर्दाखेरि दैलेखमा चाहिँ साल सल्लो दुवै जातको चाहिँ नै हुने ठाउँ हो त्यो होइन। त्यसको आउनाले अब चाहिँ गएर मैले फेरि पनि के भन्छु भन्दाखेरि यो दैलेख मात्र नभइकन यो 70 जिल्लामध्ये काठमाडौँ लुम्बिनीपछि दैलेख सम्भावना भएको जिल्ला हो। सबैको त्यहाँ ध्यान जाओस्, सबैको निजी क्षेत्रका लगानीकर्ताहरू छँदैछ, सरकार पनि त्यहाँ जाओस्, ध्यान जाओस्। र अहिलेको सरकारले पनि कम्तीमा चाहिँ गरी पटक पटक यो दैलेखको बारेमा कुरा आइरहेछ, कर्णालीको बारेमा कुरा आइरहेछ, हेरौँ के होस् भनेर सरकारले पनि त्यहाँ ध्यान जाओस् भन्ने चाहिँ अपेक्षा गर्छु। र त्यहाँका स्थानीय व्यापारीहरूलाई पनि हामीले समेट्न एकदम लागिरहेका छौँ, खोजिरहेका छौँ। तिनीहरूलाई विभिन्न हामीले बोलाएर क्रिया अन्तर्क्रिया कार्यक्रम गरेर यो तपाईँहरूको यो लक्ष्य यो हामीले गर्न खोजेको कुरा यो गर्नुहोस् भनेर हामीले पटक पटक ती खालका कुराहरू पनि गरिरहेका छौँ। उहाँहरूले पछि मैले आफूले जुन नेतृत्वमा पुगिसकेपछि कम्तीमा केही उहाँहरूले पनि आशा चाहिँ लिइरहनु भएको छ, केही अपेक्षा गर्नुभएको छ। मलाई लाग्छ उहाँका आशा अपेक्षाहरू विभिन्न तरिकाले अब मैले चाहिँ जोड्ने प्रयास चाहिँ गरिरहेको छु।
जस्तो यहाँले भने जस्तो दैलेखमा धेरै उत्पादन हुन्छ, धेरै जडीबुटी, जङ्गल, जल सबै छ, तर त्यो उत्पादनहरूलाई राष्ट्रिय बजारसम्म ल्याउन उद्योग वाणिज्य कस्तो पहल गर्छ?
यसको त मैले सुरुमा नीतिको कुरा आयो नि त, कहिलेकाहीँ चुत्रो भन्ने चाहिँ जात छ दैलेखमा। हेर्नुहोस् अहिले पछिल्लो चुत्रोको जडाको कुरा आइरहेछ। चुत्रोलाई त कुनै बालीको रूपमा लिइन्न, आफै चाहिने गएर त्यो मतलब फलेको वृक्ष हो, त्यसको जडालाई चाहिँ लिएर आएर एकदमै चाहिँ प्रशोधन गर्ने ठाउँ नभएर बाहिर बाहिर लिएर आइन्छ होइन। त्यसलाई चाहिँ प्रक्रिया छ, वनले पनि चाहिँ गएर कति सम्म त्यसको चाहिँ नि अब यो कर तिर्ने होइन, ती कुराहरू चाहिँ छन्। त्यसले गर्दा यी सिस्टम र प्रक्रिया र नीति चाहिँ नि गएर बनाइदियो भने कर्णालीको दैलेख जिल्ला होइन, जिल्ला धेरै जिल्ला छन्, जुम्ला, हुम्ला, कालीकोट, डोल्पा पनि विभिन्न तहले चाहिँ चिनिएका जिल्ला छन्। तर दैलेखमा मैले भने कृषि, पर्यटन र हाइड्रो मेन गरी जङ्गल, वन, जङ्गल र जडीबुटी तिनवटा कुरालाई हामीले चाहिँ गएर दैलेखको विषयमा हामीले सोच्यौँ भने, लगानी गऱ्यौँ भने धेरैभन्दा धेरै विदेशका दाजुभाइ दिदीबहिनीहरूले पनि एउटा काम पाउनेछन् होइन, रोजगार पाउनेछन्, त्यो निजी स्तरले पनि अगुवाई गर्नेछ। बडा गाह्रो छ सरकारले सिस्टमको हकमा कतिपय कुराहरू अब यो नीति र सिस्टममा लगानी गरिदियो भने हामी त आफ्नो तहले आफ्नो लेखा क्षमता अनुसार गर्छौँ नै गर्छौँ। त्यसै हामीसँग जोडिएका अरू महासङ्घका साथीहरू हुनुहुन्छ, क्षमता भएका साथीहरू हुनुहुन्छ, आर्थिक लगानी गर्ने भएका साथीहरू हुनुहुन्छ, किन बाहिर लगानी गर्ने त? ठिक छ, कर्णालीमा हामी तपाईँहरूसँग सहकार्य गरेर जोडिएर चाहिँ नि के काम गर्छौँ, इच्छुक छौँ भनेर भन्नुभएको छ। हामीलाई विश्वास छ यो सरकारले नीति र सिस्टममा ल्याइदियो भने हामीले त्यो पनि पहल गर्छौँ र आशा पनि पलाएको छ, विश्वास पनि जागेको छ। हेरौँ केही समय हामी अब त्यो खालको अपेक्षा गरेका छौँ। यदि भएन भने अरू तरिकाबाट फेरि सरकारलाई हामीले खर्च गर्ने खालको प्रयास पनि गर्छौँ।
जस्तो यहाँले भने जस्तै अघि नै जोड्नु सक्नु भएको थियो कि दैलेखमा रहेका व्यवसायहरू अलिकति पलायन हुने अवस्था पनि छ, त्यहाँ अलिकति आर्थिक अवस्था त्यस्तो चलायमान नहुँदाखेरि भन्ने पनि छ। अब आर्थिक अवस्थालाई चलायमान बनाउनलाई, त्यहाँका व्यापारीलाई त्यहीँ रोक्नलाई, त्यहाँबाट पलायन नहुनलाई, युवा पुस्तालाई अझ व्यापारमा आकर्षित गर्नलाई कस्ता योजना बनाउनु भएको छ? यहाँले के यो यहाँको कार्यकालमा कस्तो योजना गर्नुहुन्छ?
हो, जस्तो अहिले भन्यो नि, जस्तो दैलेखको जलजलेमा ग्यास उत्खनन भएर अन्तिम चरणमा पुगेको प्रशोधन दैलेखमा होस् भन्ने हाम्रो एउटा चाहिने कुरा छ। प्रशोधन भएपछि त्यहाँको दैलेखका धेरै साथीभाइहरूले रोजगार पाउनुहुन्छ, एउटा कुरा त्यो छ। त्यसले गर्दाखेरि कुरा के छ भन्दाखेरि हामीले सबभन्दा उद्योग हो, व्यवसाय उद्योग उद्योग भयो भने पो त्यहाँका साथीहरूले रोजगार पाउने हो, त्यहाँ उत्पादन हुने हो, त्यहाँको समृद्धि हुने हो होइन। त्यसो भएको हुनाले यसको निमित्त चाहिँ गएर हामी निजी स्तरले यो सरकारलाई फेरि एउटा चाहिने गएर कम्तीमा चाहिने बोलाएर दैलेखमा यो सम्भावना छ, दैलेखमा चाहिने यो गर्नु पर्यो भनेर हामी कुरा राख्छौँ। र यो दैलेखको कुरालाई सम्बोधन गर्यो भने यो सिङ्गो नेपाल कर्णाली प्रदेशको चाहिँ उत्पादनबाट, कर्णाली प्रदेशको लगानीबाट चाहिँ नेपाल समृद्धि हुन्छ भन्ने कुरामा पनि हामीले विश्वास चाहिँ गरेका छौँ।
जस्तो यहाँले कर्णाली हाइड्रो पावरदेखि लगेर त्यो रोकिएको पेट्रोल उत्खनन कार्य सबै लगेर अहिले सरकारलाई अब यो काम छिटो गर्नु पर्यो भनेर घचघचाउनुहुन्छ क्षेत्रबाट।
हो। अब हामीले यो जुन नयाँ वर्षमा लाउन खोजेको महोत्सवबाट विभिन्न खालका त्यहाँ भएका कुराहरू त प्रचार प्रसार गर्ने एउटा ध्येय त भइसक्यो। त्यहाँ उत्पादन गरेर कोसेली गरेरबाट चाहिँ हामीले दैलेख उत्पादन भएको कुराहरू के हो देखाउने कुरा त रहिसक्यो। र अब यदि जलजलेमा अन्तिम अवस्थामा पुगेको जलजलेको पेट्रोल खानीमा सरकारबाट लापरवाही भयो भने, वास्ता गरिन भने यो विषयमा फेरि सरकारलाई हामी विभिन्न तरिकालाई खबर गर्न आउँछौँ, अनुरोध गर्न आउँछौँ, किन ओझेलमा पर्यो, किन यसको विषयमा अगाडि बढेन, के कारणले गरेन भनेर कुरा गरेर राख्छौँ। यदि भएन भने यो प्राइभेट सेक्टरले पनि के गर्नुपर्छ, सरकारलाई लगानीको अभाव भने हामी पनि लगानी गर्ने, हामीसँग त्यस्तो खालको एउटा निकाय छ, त्यो निकाय मार्फत नै हामीले सरकारलाई सपोर्ट गर्छौँ। त्यो तत्काल 5 दिन 7 दिनमा बहिरको ग्यास र पेट्रोल त्यही चाहिँ ओझेलमा परेको छ भने त्यसलाई किन लगानी नगर्ने, किन त्यसलाई ध्यान नदिने सरकारले होइन? भोग राजनीतिक कारणले के हो त्यो पनि सरकारले कुरा ल्याउनु पर्यो।
त्यस कारणले मैले फेरि पनि दोहोऱ्याएँ, अहिलेको सरकार भाषण कुरा भन्दा पनि काम गर्ने भावनाले पक्कै पनि नजिकबाट दैलेखको त्यो ग्यास खानीलाई हेरिरह्यो होला भन्ने विश्वास छ। समय भयो भने अहिलेको प्रधानमन्त्री पनि समय मागेर हामीले भेटेर जागेर दैलेखको विषयमा कुरा राख्ने कोसिस पनि गर्नेछौँ। मलाई लाग्छ हामीलाई समय दिनुभयो भने त्यो दैलेखको बारेमा कुरा राख्छौँ। कुरा राख्ने बित्तिकै उहाँले पक्कै पनि सम्बोधन गर्ने भन्ने कुरामा हामी विश्वस्त चाहिँ छौँ।
मुलुक बनाउनलाई, समृद्ध बनाउनलाई सबैभन्दा ठुलो हात भनेको व्यापारीहरूको जुन व्यवसायहरूको हुन्छ, व्यापार व्यवसाय यहाँको अर्थतन्त्र नै हो। अर्थतन्त्र सबल बन्न सक्यो, बलियो बन्न सक्यो भने मात्रै मुलुक समृद्ध बन्छ। यहाँहरू जस्ताले अलिकति सहयोग गरिदिनु भने मुलुकलाई समृद्ध बन्न सहयोग गर्छ। यहाँहरूलाई पनि सरकारले सुरक्षित रूपमा हेरिदिनु पर्यो, यहाँहरूको लगानीलाई सुरक्षित गरिदिनु पर्यो। त्यो गर्ने वातावरण बन्यो भने मुलुक बन्न सक्छ। मुलुक बनाउँदै गर्दाखेरि अब समग्र हामी कार्यक्रमको अन्तमा छौँ। कर्णाली प्रदेश बनाउनलाई, कर्णाली प्रदेश समग्रमा अझ बलियो बनाउनलाई, आर्थिक रूपमा अझ सबल बनाउनलाई समग्र उद्योग वाणिज्य संघ कर्णाली प्रदेशका सबै शाखाहरू एकजुट भएर लाग्नुहुन्छ।
हो, अब हामी हेर्नुहोस् 10वटा जिल्ला जिल्ला नगरका अध्यक्षहरू प्रदेश अध्यक्षको अगुवाईमा कर्णालीलाई सरकारले के गर्दैछ भनेर हामीले बाहिरबाट हेरिरहेका छौँ। लाग्छ केही सरकारले सोचेको छ कर्णालीलाई पटक पटक अहिलेको प्रधानमन्त्रीले दोहोऱ्याइ तेह्राइ कुनै पनि कार्यक्रममा सम्बोधन गर्नु बोल्नु भएको छ, केही न केही होला भनेर अपेक्षा गरेका छौँ। यदि पहिलाको सरकारले जस्तै बोलेर ओझेलमा पर्ने हो भने फेरि हामी निजी क्षेत्र अगुवाई गरेर अहिलेको चाहिँ सरकारसँग फेरि खबरदारी गर्न हामीलाई अन्याय भयो, अनसन बसेर हुन्छ कि हामी हडताल गर्ने, बवाल गर्ने, ढुङ्गामुढा गर्ने हाम्रो निजी क्षेत्रको त्यो ध्येय हुँदैन। हेर्नुहोस्, शालीन तरिकाबाट के हो हामीलाई अन्याय भयो, कर्णालीले किन ओझेलमा पारियो, कर्णालीको सम्बोधन किन भएन, सिङ्गो नेपाल समृद्धि बन्न लागि त कर्णालीमै सम्भावना भयो कर्णाली प्रदेश भनेर मात्रै भन्ने, भाषण गर्ने, कुरा गर्ने, लगानी नगर्ने, एउटा व्यक्तिको चाहिने कुनै एउटा नेतृत्व सशक्त क्षमतावान व्यक्ति भयो भन्नमा त्यसमा चाहिँ करोडौँ अरबौँ लगानी भएको छ भने कर्णालीमा सम्भावना भनेर सरकारले बोल्दिने, भाषण गरिदिने, लगानी नगरिदिने, ओझेलमा पार्ने यो हुँदैन भनेर हामी चाहिँ खबरदारी गर्न सरकारका आउँछौँ। हामीलाई विश्वास छ, फेरि पनि दोहोऱ्याएर भने अहिलेको सरकारसम्म केही आशा हामीलाई पलाएको छ, केही गर्नुहुन्छ भन्ने खालको लागेको छ।
यो कुरा मैले कहाँ जोड्न चाहेँ भने अहिलेको सरकार जहाँ बालेन शाह प्रधानमन्त्री बन्नुभएको छ, यो सरकारको पार्टीले कर्णाली प्रदेशमा गएर आफ्नो घोषणापत्र सार्वजनिक गरेको थियो पहिलोपटक।
यस
त्यसैले पनि केही बन्छ भन्ने हो।
हो, अहिलेको सरकारले कर्णालीमा गएर जुन घोषणापत्र जारी गर्नुभयो होइन, 100 दिन होइन, 100 दिन होइन, तपाईँको जो काम हेर्नुहोस्, हामीले 100 दिन कुर्नै पर्दैन भनेर भने हुनाले जुन घोषणापत्र जुन कर्णालीमा गएर बोल्नु भएको छ नि, हुन त अहिलेको सरकारमा नेतृत्व गर्ने अरू प्रदेशभन्दा त्यहाँ कम भएको छ, त्यहाँ उहाँको प्रचार प्रसार अथवा केही कारणले त्यस्तो रह्यो होला, भयो होला होइन, तर पनि चाहिँ कर्णालीलाई अहिलेको सरकारले नजिकबाट हेरेको छ। घोषणापत्र त्यहाँ जारी भएको छ। घोषणापत्र अनुसार नै कर्णालीलाई पक्कै पनि अरू प्रदेशभन्दा लगानी हिसाबले, हेर्ने हिसाबले, कुनै पनि हिसाबमा सरकारले चाहिँ छुटाउने छैन भन्ने कुरामा हामी धेरै विश्वस्त छौँ, आशा गरी पनि छौँ।
हस्, धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शक, आज हामीले समृद्ध कर्णाली कसरी बनाउन सकिन्छ, मुलुकलाई समृद्ध बनाउनलाई अर्थतन्त्रले कस्तो भूमिका खेल्छ र कर्णाली प्रदेशमा रहेका व्यापार व्यवसायहरूको अवस्था के छ र कर्णाली प्रदेशमा रहेका व्यापार व्यवसायहरूलाई अझ सुरक्षित बनाउनलाई, अझ समृद्ध बनाउनलाई, त्यहाँ रहेका उद्योग कल कारखानालाई अझ समृद्ध बनाउनलाई उद्योग वाणिज्य संघ दैलेख र उद्योग वाणिज्य संघ कर्णाली प्रदेशहरूले कसरी काम गरिरहेका छन् भन्ने विषयमा आज हामीले कुराकानी गऱ्यौँ। आज हामीसँग हुनुहुन्थ्यो दैलेख उद्योग वाणिज्य सङ्घका अध्यक्ष नरेन्द्र थापा। यहाँसम्म आइदिनु, यहाँलाई धन्यवाद।